रवि लामिछाने दाइलाई हरामी हो, फटा हो, त्यो मर्डरिस्ट हो, त्यो दलाली हो भनेर एउटाले भनिदियो अमेरिकाको बसेको मान्छेले, म यो देशै छोडिदिन्छु। अब अरू त मैले के नै गर्न सक्छु र न केही दिन सक्छु न केही गर्न सक्छु होइन। मैले चाहिँ अब उहाँको एउटा मेरो छातीमा उहाँलाई सजाएर हिँडेको मेरो यो एउटा चाहिँ उहाँको पोस्टर हो यो। मेरो मनमा उहाँ हुनुहुन्छ, मनमै हुनुहुन्छ। हनुमान भए चिरेर देखाइदिन्थेँ, हनुमानै होइन म, अब चिऱ्यो भने त म त फेरि त्यही हुन्छ। पीडाको त सीमै छैन, पीडा त एकदमै पीडा भएको थियो। तर जतिखेर पीडा हुन्थ्यो दाइलाई सम्झिन्थेँ। अनि त्यसपछि मलाई दाइले त यति राम्रो काम गरेका छन् देशको लागि, बाजै एउटा खोप्न सकेन भने त म त नामर्द भइहालेँ भनेर मैले दाइलाई सम्झी सम्झी खोपेको, तर दुखेन त्यसरी चाहिँ मलाई। दाइलाई मैले भने 1 लाख रुपियाँ खर्च लाग्थ्यो भने पनि म हान्थेँ। यो मैले बाचा, यो जनै बाहुनको छोरो, यो जनै खाएर, जनैको कसम खाएर भन्छु र देशको कसम र रवि दाईको कसम खाएर भन्छु। आज रवि दाईको घर लिलामीमा टन्न पैसा घुस खाएको भए त घर किन लिलामीमा चढ्थ्यो। अब भन्नेले फेरि भन्दैलान् टन्न यो देखावटी हो भने बिल्कुल नसोच्नु होला, यो विषयमा केही नबोल्नु होला भनेको कारणले गर्दाखेरि मात्रै रवि लामिछाने दाई चुप्प लाग्नु भएको, नत्र भने बाजी ठोकिदिन्छु 5 मिनट होइन 3 मिनटमा पत्ता लगाइदिनुहुन्छ।
तपाईँलाई विश्वास छ रवि लामिछाने?
मलाई विश्वास छ, मलाई विश्वास छ 100मा 200% अहिले पनि।
दीपक खनालजी, यहाँलाई स्मार्ट नेपालमा हार्दिक स्वागत छ।
हस् त हजुर सर नमस्कार, मेरो नाम दीपक खनाल हो। म चाहिँ पाल्पा पहिला पहाडघर, अहिले चाहिँ म बर्दियामा, बर्दियाबाट फेरि बसोबास अहिले काठमाडौँको छ। हजुर
हजुर, के छ यो तपाईँले छातीमा चाहिँ नेसनल हिरो रवि लामिछानेको त्यो ट्याटु खोप्नु भएको छ, किन खोप्नु भयो? चर्चा कमाउनुलाई खोप्नु भयो किन खोप्नु भयो?
होइन, त्यस्तो बिल्कुलै नसोच्नु। मैले चर्चा सर्चा मलाई केही पनि हुनु छैन। हेर्नु, मलाई चर्चा भएर मलाई कमाउन पर्ने, मैले उहाँबाट जागिर खान पर्ने, उहाँले जागिर लगाइदिनु होला, केही गर्नु होला, त्यस्तो हुँदै होइन। उहाँ भनेको मेरो मनमा हुनुहुन्छ। उहाँले राम्रो काम गरेको कारणले गर्दाखेरि उहाँले देशको लागि धेरै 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 सरकारले गर्न नसकेको, सरकारले गर्न नखोजेको कामहरू हाम्रो रवि लामिछाने दाइले गर्नुभएको छ। त्यसको कारणले गर्दाखेरि मलाई उहाँप्रति एकदम माया, एकदम उहाँले गरेको कामहरू देखेर मलाई एकदम मन खाएर मैले अब अरू त मैले के नै गर्न सक्छु र न केही दिन सक्छु न केही गर्न सक्छु होइन। मैले चाहिँ अब उहाँको एउटा मेरो छातीमा उहाँलाई सजाएर हिँडेको मेरो यो एउटा चाहिँ उहाँको पोस्टर हो यो।
भनेपछि यो एकदम धेरै पीडा भयो होला, त्यहाँनिर दुख्यो होला, रुन्नु भयो होला होइन?
नै यस्तो मलाई चाहिँ पीडाको त सीमै छैन, पीडा त एकदमै पीडा भएको थियो। तर जतिखेर पीडा हुन्थ्यो दाइलाई सम्झिन्थेँ। अनि त्यसपछि मलाई दाइले त यति राम्रो काम गरेका छन् देशको लागि, बाजै एउटा खोप्न सकेन भने त म त नामर्द भइहालेँ भनेर मैले दाइलाई सम्झी सम्झी खोपेको, तर दुखेन त्यसरी चाहिँ मलाई। दाइलाई नसम्झिने बेलासम्म हल्का मलाई पुरा अब हुन्छ नि त, धेरै सियो भित्रै घोप्ने हो नि त, यो त सबै घोपेर रगत ब्लडै आएर अनि मसी बस्ने हो। त्यति बेलासम्म एकदम दुखेको थियो। अनि दाइलाई सम्झेँ, दाइले त यति राम्रो काम गर्नुभएको छ भनेपछि मैले यति पाजी गर्न सक्दिनँ भनेर पुरा मुठी च्यापेर मैले गरेँ। तर गर्दा गर्दा कतिखेर भ्याइयो मलाई थाहा नै भएन। त्यहाँको जुन ट्याटु हान्ने एउटा भाइ थियो, त्यो भाइ पनि दङ पऱ्यो, दाइ पहिलो व्यक्ति हो तपाईँ यसरी ट्याटु हानेको, नत्र भने मान्छेहरू नन स्टप मैले 8 घन्टा खोपेछु। सिर्फ बिचबिचमा एक एक मिनट बाथरुमको लागि चाहिँ टाइम हुन्थ्यो, टाइम लिन्थेँ, नत्र भने 8 घन्टा नन स्टप
कति खर्च भयो ट्याटु खोप्दाखेरि?
मैले यो खर्च भन्दा पनि पैसा ठुलो कुरो होइन, पैसा त मैले खर्च त्यति गरेन, 7-8 हजार रुपियाँ खर्च भएको मेरो, पैसा ठुलो कुरो होइन होइन। मैले 7-8 हजार होइन, मैले भने 1 लाख रुपियाँ खर्च लाग्थ्यो भने पनि म हान्थेँ। यो मैले बाचा, यो जनै बाहुनको छोरो, यो जनैको कसम खाएर भन्छु र देशको कसम र रवि दाईको कसम खाएर भन्छु, 1 लाख रुपियाँ लाग्थ्यो भने पनि मैले 30,000सम्म लाग्छ होला भनेर पैसा लिएर गएको थिएँ। तर 30,000 नलाएर मलाई जम्मा 7-8 हजार लाग्यो। अनि मलाई कस्तो अचम्म लाग्यो के, अनि जम्मा यति पैसा रहेछ भने मैले मनुष्य के गरेर त 1 लाख रुपियाँ लाए पनि मैले दाईको लागि हान्छु र मैले चर्चा हुनको लागि मैले हाने होइन। बिल्कुल प्लिज जनता, नेपालका जनताहरू, दाई दिदीबहिनी तथा मेरा प्यारा अङ्कल अन्टीहरू र साथी अन्य सबै मेरा प्रेमीहरूलाई मैले के भन्छु भन्नुहुन्छ भने म बिल्कुल यो नसोचिदिनु होला, म हाइलाइट हुनलाई होइन, हाइलाइट हुनको लागि त म देशलाई केही गर्नुपर्ने हो देशको लागि, तर हल्का मैले दाईको सपोर्ट त गरेको छु, मलाई खुसी लाग्छ होइन। दाईले राम्रो काम गरेकोमा मैले सपोर्ट गर्दा मैले पनि राम्रो काम गरे जस्तो पनि लाग्छ है फेरि। तर अब हेर्ने मान्छेहरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। म दाईको लागि जे पनि गर्न तयार छु। हेर्नुहोस्, म रवि लामिछाने दाईको लागि जे पनि गर्न तयार छु। किन गर्न तयार छु भने दाईले अहिलेसम्म जीवनमा एक रुपियाँ कसैको खानु भएको छैन, एक रुपियाँ घुस कसैसँग लिनु भएको छैन। यदि कसैसँग एक रुपियाँ लिएको ठहर भयो भने मैले भने नि, यदि रवि लामिछाने दाईले कसैसँग एक रुपियाँ लिएको ठहर भयो भने रवि दाईलाई कारबाही हुनुपर्छ। म त्यो पनि भन्छु। किन भन्छु भने मलाई थाहा छ रवि दाईले एक रुपियाँ नि खाएनन्। एक रुपियाँले रवि दाईको आज घर लिलामीमा चढेको छ। आज रवि दाईको घर लिलामीमा टन्न पैसा घुस खाएको भए त घर किन लिलामीमा चढ्थ्यो? अब भन्नेले फेरि भन्दैलान् टन्न यो देखावटी हो भने बिल्कुल नसोच्नु होला। रवि लामिछाने भनेको, रवि लामिछाने दाई भनेको अमेरिकामा बसेर टन्न पैसा कमाएको मान्छे हो र यदि पैसाको लागि हुन्थ्यो भने रवि लामिछाने दाई आउनुहुन्थेन। मैले भनेको कुराहरू होइन नि हो। मेरो आन्टी क्यालिफोर्नियामा हुनुहुन्छ, मेरो प्रभा तिवारी दाई न्युयोर्कमा हुनुहुन्छ, मेरो त्यसपछि अरू सुजन मामादेखि लिएर लगायत भर्जिनियामा हुनुहुन्छ अमेरिकाको होइन। मलाई उहाँहरूले सधैँ भन्नुहुन्छ, मैले यो ट्याटु हानेको देखेर उहाँहरूले पनि मलाई सल्युट गर्नुभएको छ। मैले फेसबुकमा हालेको थिएँ अनि मलाई सोध्नुभयो साँच्चीको हानेको होस् कि तैँले त्यो चप्काएको होस् भनेर मलाई मेरो कर्मदिनी आमाले सोध्नुभयो। भगवती तिवारी हो उहाँ। मैले भने अब मैले ट्याटु नै हानेको आमा भने भन्दाखेरि दुखेन तँलाई भने, दुखेन किन दुखेन भन्दा रवि दाईलाई सम्झी सम्झी हानेको थिएँ त्यही भएर दुखेन भन्दाखेरि उहाँ पनि रवि लामिछाने दाईको एकदम क्लोजको एकदम हट टचिङ मान्छे हो उहाँ चाहिँ।
कुन दिनमा हान्नुभयो तपाईँले यो चाहिँ ट्याटु? उहाँ चाहिँ जेलमा हुने भएको बेला हान्नुभयो कि उहाँ रिहाई भइसकेपछि हान्नुभयो कि?
यस्तो भयो, मैले योजनाहरू बनाइरहेको थिएँ, उहाँ जेल गएको पर्सिपल्टै नै मैले ट्याटु हान्छु भनेर। I swear झुट बोलेको होइन। मलाई ग्यास्ट्रिक भएर ब्लड आएको थियो कि मलाई मुखबाट, मलाई ग्यास्ट्रिक थियो। म लखनऊ पनि गएको उपचार गर्नलाई, मलाई ग्यास्ट्रिक भएको कारणले गर्दाखेरि म यहाँ हुँदाखेरि लखनऊ गएँ होइन, फेरि म उहीँ नेपालगञ्ज हुँदाखेरि अनि काठमाडौँभन्दा उहीँ जान्छु भनेर मलाई त्यो भएको कारणले गर्दाखेरि मैले ट्याटु हान्न सकेन। ज्वरो पनि आइरहेको थियो, हल्का रुगा पनि लगाइरहेको थियो। मैले आन्दोलनमा त्यसरी चिच्चाएर आन्दोलन पनि गर्न सकेन। तर म छु त्यहाँ, म एउटा अङ्कलले इन्टरभ्यू दिँदा म साइडमा बोल्न खोजिरहेको थिएँ, त्यति बेला नि डकार आइरहेको थियो होइन। अनि त्यसको ठ्याक्कै तपाईँको 3-4 दिनपछि मैले ट्याटु हानेको। विजय र्याली भएको, उहाँ जब निस्किनु भयो नि, अनि विजय र्याली गर्दाखेरि भोलिपल्ट मैले हानेको हो ट्याटु, मैले हानेको त्यही। अनि त्यसपछि त्यहाँबाट चाहिँ ट्याटु हानिसकेपछि उहाँ एयरपोर्टमा म जान्छु भनिरहेको थिएँ, एयरपोर्टमा म जान पाएन। म यहाँ एयरपोर्टमा मलाई त्यस्तै समस्या भएर म जान पाएन होइन सबै। अनि नत्र भने मैले त्यो दाई जेलमा भएको भोलिपल्ट नै हान्न म तयारी थिएँ। किनभने एउटा दाईलाई अरूले वास्ता नगरे नि एउटा मैले गर्छु, मैले चिनेको छु कि रवि दाई राम लामिछाने दाईलाई मैले भित्रैबाट चिनेको छु। उहाँले मलाई राम्रोसँग चिन्नुहुन्न, म उहाँलाई राम्रोसँग चिन्छु। उहाँको अमेरिकामा यति धेरै फ्रेन्डहरू छन्, उहाँबाट फ्रेन्डहरूले पनि एउटा मान्छेले पनि रवि लामिछाने दाईलाई हरामी हो, फटा हो, त्यो मर्डरिस्ट हो, त्यो दलाली हो भनेर एउटाले भनिदियोस् अमेरिकाको बसेको मान्छेले, म यो देशै छोडिदिन्छु, म यो देशै छोडिदिन्छु के।
तपाईँको ठोकुवा भयो, च्यालेन्ज गर्नुभयो
ठोकुवा भयो, च्यालेन्ज भयो, म लेखेरै राख्नुहोस् ल। यदि अमेरिकाको मान्छेले एउटा बासिन्दाले कसैले नराम्रो हो रवि लामिछाने भनेर भन्छ भने म देशै छोडिदिन्छु। मलाई यो व्यापार सेपार गरेर खानु पनि छैन, इन्डियामा गएर बरु मजदुर गर्छु, यहाँको बरु यहाँ मेरो 7-8 आना यसो हल्का जग्गा पनि लिएछु, त्यो जग्गा पनि मैले बेचेर बरु उतै झिन्टी झाम्टो बेचेर म जान्छु बरु, यदि उहाँ नराम्रो कोहीले साबित गर्छ नराम्रो हो भने।
हजुर।
तर नराम्रो मान्छेले फेरि त्यसै फोकटमा भन्नु भएन। फेरि नराम्रा मान्छेले
तर कतिपयले भनिरहेको छ नि रवि लामिछानेले चाहिँ यति पैसा खाए, पत्रिकामा ल्याएको छन्, यहाँनिर चाहिँ विरोध गरिरहेका छन्, छ त आइरहेछ नि त अहिले सामने।
कसले भन्यो अरे, कसले भन्यो? तपाईँ त्यो भन्नुहुन्छ, यदि त्यो हुन्थ्यो भने त्यो कस्ताले भन्छ थाहा छ? जसलाई दुःख परेछ उसलाई दुःखबाट निम्काउँछ, अनि त्यो दुःखमा त्यसलाई रवि लामिछानेलाई अनि रिस हुन्छ नि त, रिसिभी गर्ने मान्छेले भन्दा बिल्कुल राम्रो मान्छेले, एउटा राम्रो मान्छेले ल रवि लामिछानेले खाएको भनेर देखाइदियोस् त, ल ल देखाइदियोस् ल, म च्यालेन्ज नै गर्छु। राम्रो मान्छेले रवि लामिछानेले मसँग 50,000 1 लाख घुस, जो बुङ्गा छ त्यसले पैसा दिन सक्छ। अब विदेश गएका मान्छेसँग उद्धार गरेर ल्याइदियो भनेर पैसा खायो गरे, जो बुङ्गो छ होइन, जोसँग केही हुँदैन, जसले उद्धार गरेर उसँग पैसा हुन्छ रवि दाईले खाने। र रवि दाईलाई पैसाको मैले भने नि, रवि दाई बिल्कुलै पैसाको लागि आएको होइन नेपालको लागि।
भनेपछि रवि लामिछाने यो काण्डमा कसरी फसे त तपाईँलाई थाहा रहेछ त, यो कुराहरू बताइदिनुहोस् न। अब
यो रवि लामिछाने दाईलाई यो सब मुसेको पिठोमा पानी हाल्छ नि, अनि मुस्छ नि, पिठोमा पानी हाल्यो भने के हुन्छ? पानी त अनि मुस्न परेन त्यसलाई, त्यो मुसेको, अरू केही गरेको होइन। त्यो रवि लामिछाने दाईलाई उहाँ रवि लामिछाने, सम्माननीय रवि लामिछाने दाइलाई फसाउन खोजिएको, अरू केही भन्न जान्दिनँ म। मलाई अरू नथाहा पाएको कुराहरू म बोल्न सक्दिनँ, म भन्दा पनि भन्दिनँ। म एकदम सच्चा मान्छे हो, अहिलेसम्म जिन्दगीमा केही पनि झुट बोले होला मिस्टेकहरू होइन, झुट बोलेको छैन, जे पाए त्यही बोल्न हुँदैन, किनभने आफ्नो नि एउटा ऊ हुन्छ।
रवि लामिछानेको लागि चाहिँ हजारौँ जनता सडकमा गएर उनलाई चाहिँ उनको रिहाईको माग गर्ने, तर शालिग्रामको लागि कसले बोल्यो त यो पनि बताइदिनुहोस्।
होइन यस्तो तपाईँले जे भन्नु एकदम राम्रो प्रश्न सोध्नुभयो।
तपाईँ किन बोल्नु पर्ने शालिग्रामको लागि?
म यसको लागि चाहिँ हजुरले एकदम राम्रो प्रश्न सोध्नुभयो, म तपाईँलाई यसको एन्सर दिन्छु।
उनको परिवारमा अझै पीडा छ, शोक छ अझै।
पहिला सुरु शालिग्राम पुडा सैनिकलाई आन्दोलन गर्थे भने रवि दाई जेलमा सड्नुहुन्थ्यो, हेर्नु जेलमा सडाउने नै थिए होइन सबैले। अब को कोले चाल गर्यो। पहिला रविलाई शालिग्राम पुडा सैनिक हो मृत्यु जसले मारेको भनेर छानबिन गरेर प्रुभ गर्नको लागि त रवि लामिछाने दाई बाहिर निस्किनु पर्यो नि त, परेन? पहिला उहाँ बाहिर निस्के पो उहाँले गर्नुहुन्छ, उहाँले भन्दा अरू कसले गर्छ, कसले गर्छ ल भन्नुहोस्। त्यही भएर जनताले पहिला सुरु हाम्रो सम्माननीय मेरो सब, म सबलाई मेरो जनताहरूलाई एकदम माया गर्छु है, म सबलाई माया लाग्छ, चितवनवासीहरूदेखि लिएर म धेरैसँग कुरा पनि गरेको थिएँ, उहाँहरूसँग मैले कुरा बुझ्दाखेरि उहाँहरूले एकदम राम्रो कुराहरू भन्नुभएको। पहिला यो कुरा त्यहाँ पनि उठेको थियो। पहिला सुरु रवि लामिछाने दाई बाहिर निस्के रिहा भए पो अनि उहाँले छानबिन गर्न सक्नुहुन्छ त?
तर रवि लामिछानेले भित्रैबाट भन्नुभएको थियो बाहिर निक्लेको 5 मिनटमा म हत्यारा पत्ता लगाइदिन्छु अपराधी।
दिएन। तपाईँको जुन निकाय हुन्छ नि त्यो निकायले दिएन, किनभने उहाँलाई प्रतिबन्ध लगायो। अहिले तपाईँलाई के लगाएको छ उहाँलाई भन्नुहुन्छ भने प्लिज रवि सर नबोलिदिनु होला, यो तपाईँको यो मुद्दा फैसला नभइन्जेलसम्म यो विषयमा केही नबोल्नु होला भनेको कारणले गर्दाखेरि मात्रै रवि लामिछाने दाई चुप्प लाग्नु भएको, नत्र भने बाजी ठोकिदिन्छु 5 मिनट होइन 3 मिनटमा पत्ता लगाइदिनुहुन्छ।
तपाईँलाई विश्वास छ रवि लामिछाने?
मलाई विश्वास छ, मलाई विश्वास छ 100मा 200%, अहिले पनि भने 100मा 200% मलाई विश्वास छ। किन विश्वास छ भन्नुहुन्छ भने म रवि लामिछाने दाईलाई म राम्रोसँग मैले उहाँलाई भेट्नै पर्दैन के, उहाँको बारेमा मैले निगालिसकेँ। नेपालमा बसेर मात्रै निगाले होइन, म अमेरिकामा फोन हानेर अमेरिकाबाट मैले निहालेको। म तपाईँलाई प्रुफ पनि देखाइदिन्छु। तपाईँले मेरो आन्टी युएसमा हुनुहुन्छ, सुमन शर्मा हो उहाँको नाम चाहिँ, उहाँ तपाईँको उहाँ बोलाउने नाम चाहिँ, तर वास्तविक नेपालको नाम चाहिँ भगवती तिवारी हुनुहुन्छ। उहाँ मेरो आमा हो, जसले मलाई जन्म दिएर बित्नुभयो। उहाँ एउटा मेरो आमा उहाँ बित्नुभयो होइन, त्यो उहाँ चाहिँ मेरो कर्म दिने आमा हुनुहुन्छ। मलाई चाहिँ उहाँले हुर्काउन अहिलेसम्म सबै गरेको उहीले नै हो। मैले त उहाँलाई नमानेर पनि रवि लामिछाने दाइलाई मान्छु होइन, किनभने उहाँले मलाई मात्रै गर्नुभयो, रवि दाइले त देशका 3 करोड जनताहरूलाई गर्नुभयो नि त। मैले उहाँले एकजनालाई गर्नुभन्दा 3 करोडलाई गरेकोलाई म सल्युट गर्छु नि त। मेरो मनमा उहाँ हुनुहुन्छ, मनमै हुनुहुन्छ। हनुमान भए चिरेर देखाइदिन्थेँ, हनुमानै होइन म, अब चिऱ्यो भने त म त फेरि त्यही हुन्छ होइन।
हजुर हजुर।
म यही नै हो हजुर। अरू केही सोध्नु छ सोध्नुहोस्, म एन्सर दिँदै जान्छु, हजुर सोध्दै जानुहोस्।
कसले फसायो त रवि लामिछानेलाई यो पनि बताइदिनुहोस् न तपाईँ, अब कसरी फस्यो?
रवि लामिछाने दाइलाई फसाएको सब हामी 3 करोड जनता मध्येमा अब कोही होलान् उहाँको विपक्षीहरू, तपाईँको 2 करोड जनताहरू त उहाँको साथमै छन् के, उहाँको साथमै छन् होइन। तर कसले फसाएको भन्नुहुन्छ भने उसको विपक्ष उसलाई नराम्रो मान्ने, उसले राम्रो काम गरेको देखेर नराम्रो बनाउनको लागि उहाँको विरुद्धमा जो जो लगाइरहेछ उहाँलाई नै थाहा होला। मैले बोल्दै गर्दाखेरि उहाँले सुन्नुहोस्, तपाईँको मनमा नि चिस्स काँडा बिज्यो होला, जस्तै मैले ट्याटु ग्वाप्पा हान्दाखेरि चिस्स चिस्स हुन्थ्यो मलाई, त्यस्तै भयो होला यो शब्दले गर्दाखेरि। र यति कुरा याद राख्नुहोस्, विडम्बनाको साथ भन्दैछु, तपाईँहरू पनि एक दिन मर्नुपर्छ, म पनि मर्नुपर्छ। देशमा भगवान, तपाईँको संसारमा भगवान जस्ता मान्छे त छोडेर जानु पऱ्यो भने तपाईँ हामी भनेको त 2 दिनको चोला हो यो, हामी जानै पर्छ। हेर्नु तपाईँ यो पैसाको मुठो मुठो नभन्नु, पैसाको मुठो भनेको हेर्नु, पैसा अहिलेको जमानामा पैसा जसले पनि खेलाएको छ, पैसा भनेको एउटा निड हो, नेसेसरी हो, पैसा सब थोक होइन। पैसाले मान्छे कमाइँदैन, पैसाले मान्छे किन्न सकिँदैन, पैसाले केही गर्न, पैसाले त सिर्फ चामल रासनहरू विभिन्न किसिमका प्रकारका चिजहरू मात्रै किन्न सकिन्छ। एउटा इमान्दारी र एउटा जुन कामको निडरमा लागेको मान्छे जुन उसको लागि उसको प्रति उसको नराम्रो छाप बसाउनको लागि त्यो पैसाले कहिल्यै पनि किनेर सकिँदैन, किनभने जनताहरू उहाँको साथमा हुनुहुन्छ होइन। उहाँ प्लिज प्लिज फेरि पनि भन्छु, अझै रिपिट भन्छु, तपाईँले बिल्कुल पनि कहिल्यै सपनामा पनि नसोच्नु, विपनाको त कुरै छोड्नु, विपनामा त सक्दै सक्दैनौँ कसैले पनि। अब अति भइसक्यो देशमा।
यो कहिलेदेखि सुरु भयो भने जब निर्मला पन्तको हत्या भयो त्यसपछि देशका जनतादेखि लिएर युवा केटा, युवा दाजुभाइ र हरेक विभिन्न साथीभाइहरू सब जागरुक भइसकेका छन्। गोर्खालीका छोरा भनेर सबले भनिरहेका पनि छन्, सुन्नुभयो होला। त्यो तपाईँहरूलाई यो विडम्बना नआओस् कि रवि दाईलाई फसाउँदाखेरि आफै नफसियोस्, फेरि होस पुऱ्याउनु होला। यो छोडिदिनुहोस्, छोडिदिनुहोस्, दुःखले कमाउनुहोस्, आफूले बरु फाल्नु आफ्नो पैसा, अर्कालाई 2 रुपियाँ ठगेर नासेर अर्काको लुटौँला भनेर नसोच्नुहोस्। किनभने मर्ने यो 2 दिनको चला हो, मर्न त मर्नु तर राम्रो नाम लिएर त मरौँ हो। ए साले मर्यो, यो फटा मर्यो भनेर यस्तरी नमरौँ भन्छ नि, एउटा उदाहरण छ नि त हाम्रो देशमा। राम्रो मान्छेलाई ओहो बिचरा भन्छ, नराम्रोलाई मर्यो ठिकै भयो, देशलाई समाजलाई नराम्रो गराएको थियो भन्ने त्यस्तो बिल्कुलै नपरोस्। र रवि लामिछाने दाईलाई तपाईँहरू हाम्रो सरकारदेखि लिएर अब कता कतासम्मका निकायहरू छन्, तपाईँप्रति रवि लामिछाने दाईलाई यतिसम्मको घोर अपमान र यतिसम्मको रवि लामिछानेको विरुद्ध किन गइराख्नु भएको छ, प्लिज एउटा यो कुरा तपाईँहरूले भनिदिनु पर्ने हुन्छ होइन। तपाईँले भन्ने नहुने कुरा पनि भनिदिनुहोस्। तपाईँले भन्न सक्नुहुन्न भने मैले माफ माग्छु, मैले गल्ती गरेँ भन्नु, सजाय कम हुन्छ। भोलि थाहा भयो भने बहुत नराम्रो हुन्छ। हेर्नुहोस्, पहिल्यै भन्दैछु, मैले भनेको होइन, म बोलेको भनेको जनता बोल्या हो, म बोलेको भनेको देशको जनता बोल्या हो। जनता बोल्नु भएको छ यहाँ अहिलेसम्म। म त एउटा सिर्फ दुई चारवटा शब्द बोल्न मन लागिरहेको थियो। देशमा यस्तो अखण्ड विभिन्न किसिमका क्रियाकलापहरू भए, अहिलेसम्म नेपालमा नभएका यस्ता यस्ता ठुला ठुला घटना, यस्ता यस्ता ठुला ठुला विडम्बनाहरू आए। किन आयो? यो सरकार आएपछि त यस्तो नहुन पर्ने थियो, यस्तो किन भयो होइन? त्यो सरकारमा बस्ने निकायमा बस्ने मान्छेहरू उहाँहरूलाई पनि थाहा होला।
हस् हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदा के भन्नुहुन्छ दर्शक श्रोतालाई
म दर्शक श्रोताहरूलाई के भन्छु भने हजुर त्यस्तो नराम्रो नसोचिदिनु होला।
छोटकरीमा बताइदिनुहोस्।
म नि रवि लामिछाने दाईको म समर्थन हो, म उहाँको एकदम पोजिटिभ राख्ने मान्छे हो होइन। म अब मैले गर्ने ठाउँमा उहाँको लागि मैले दुई चारवटा केही कुराहरू गरेँ, मैले सक्दो, म बिरामी थिएँ, मैले अब आउन पाएन होइन। अब मान्छेहरूले विभिन्न किसिमको उयोहरू गरे होलान्। मलाई एकदम प्लिज मेरो देशको जनताहरूलाई आज मात्रै होइन भोलि पनि फसाउन सकिन्छ रवि लामिछाने दाईलाई। भोलिका दिनमा पनि हामी जनताहरू तयार हुनुपर्छ। राम्रो काम गरेको मान्छेलाई राम्रो काम गर्न दिनुपर्छ, नराम्रो काम गरेकोलाई नराम्रो सजाय दिनुपर्छ। हाम्रो यो सरकार पनि ठुलो होइन, एउटा हाम्रो यो देशमा भएको एउटा सबभन्दा ठुलो कानुन हो। कानुन कसैले मिच्न पाउँदैन, चाहे सरकार होस् चाहे जोसुकै मान्छे व्यक्ति होस्। म यति नै भन्न चाहन्छु। ल राष्ट्रमा तपाईँहरू हाम्रो यो मिडियाकर्मीहरूलाई पनि मेरो धेरै नमन छ, भित्रै हटदेखि म तपाईँहरूलाई धेरै अघि पनि भने मैले तपाईँहरूलाई धेरै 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 यस्तै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यस्तै यस्तै राम्रो गर्दै जानु होला। किनभने हिजोका रवि लामिछानेको दाईकोमा एउटा पनि मैले ठुला पत्रकारहरू ठुला मिडियाहरू देखेन, मैले ठोकुवा तालले भन्छु होइन। मैले तपाईँहरू नै आउनुभयो, हरेक विभिन्न किसिमका पत्रकारहरू मिडियाकर्मीहरू उहाँलाई नै भनेको छु मैले, आफूले बोल्न पाए जति सक्दो जति होइन। तपाईँहरू नभइदिएको भए यतिसम्म अहिले भाइरल पनि हुनुहुन्थेन, रवि लामिछाने दाई छुट्नु पनि हुनुहुन्थेन होला। किनभने एउटा जुन जनताले आन्दोलन गरेको छ, जे गरेको छ, कमसेकम एउटा सरकारले अलिकति हेर्ने बाटो पायो। तर विडम्बना छ, सब यो माथिदेखि नै आएको परम्परा हो। यसलाई बिल्कुलै राम्रो परम्परा छ भने माथिदेखि आओस् तलैसम्म, तर नराम्रो छ भने माथिदेखि होइन अब तलदेखि जानुपर्छ भन्ने चाहन्छु। हस्त धन्यवाद। हस्त।
हस् नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.